पर्साको बहदुरमाई नगरपालिकामा अहिले सडकको नाला निर्माण लगायतका काम धम्माधम भइरहेको छ। वर्षका 10 महिना विकास नहुने तर वर्षा लागेसँगै बजेट सक्ने गरी हतार हतार विकासे काम गर्ने नगरपालिकाले गरिरहेको हो। नगरपालिकाको वडा नम्बर 3 डकैला बहुअरीमा त बिजुलीको खम्बालाई व्यवस्थित नगरी नाला र सडक निर्माण भइरहेको छ। उपभोक्ता समितिका पदाधिकारी पनि समयमा बजेट नआएकाले वर्षाकै समयमा काम गर्न बाध्य हुनु परेको बताउँछन्।
गाविसले नगरपालिकाले हामी वार्ड छ नि, वार्ड सी पहिले नापी गरेर 8 दिन पहिले छुट्यायो, त्यस्तै डोजर।
एक वर्ष अघिको बजेट कार्यक्रममा 159 मिटर नाला निर्माणका लागि 8 लाख बजेट छुट्याइएको थियो, तर अनेक कारण देखाउँदै काम भने असार लागेपछि मात्रै हतारमा सुरु भएको स्थानीय बताउँछन्। जनप्रतिनिधिहरू भने नगरपालिका र वडा बीच समन्वय नहुँदा पनि विकासका काममा ढिलाइ भएको बताउँछन्। वडा तहमा हुने सीमित बजेट आर्थिक वर्ष सकिने बेलामा हतार हतार गर्नु परेकोमा जनप्रतिनिधिकै पनि असन्तुष्टि छ।
नगर र वाडाको तालमेल नमिलेर कुनै काम गर्नमा अलिक गाह्रो छ। बाटो निकाल्न जाँदाखेरि मान्छेले टहरा नहटाउने, घर नहटाउने, हटाउँदा पनि अब हटाउँदै हटाउँदै अप्ठ्यारो परेर लेट भयो, लेट हुनु।
सडकको बीचमा खम्बा राखेर नाला निर्माण भएको विषयमा नगरपालिकाको आफ्नै किसिमको धारणा छ। नालाका लागि बजेट विनियोजन गरे पनि खम्बा व्यवस्थापनको काम आफ्नो नभएको नगरपालिकाको भनाइ छ।
त्यो नाला निर्माण र पोलसँग कुनै पनि सरोकार राख्दैन। पोल चाहिँ विद्युत प्राधिकरणको समन्वयमा पछि सार्ने हो। नाला चाहिँ उपभोक्ता समितिले इस्टिमेट अनुसार जहाँनिर बनाइएको छ इस्टिमेट त्यही अनुसार बनाएको छ।
सडकको बीचमा पोल राखेर नाला निर्माण भएको भन्दै आलोचना भएपछि सडकको नाला निर्माण रोकिएको छैन। आर्थिक वर्षमा बजेट सक्ने गरी भएको विकासको कामप्रति भने सर्वसाधारणले आक्रोश व्यक्त गरेका छन्।